नमस्कार, शिववचन अनलाइन टिभीबाट यतिखेर म शिवदय अधिकारी तपाईहरुको बीचमा उपस्थित भएको छु, त्यो पनि काठमाडौँका केही गल्ली गल्ली घुमिएका भिडियो लिएर। कस्तो भएको छ यो गल्लीका बाटोहरू, कस्ता रहेका छन् र यहाँका विभिन्न अप्ठ्यारा स्थितिहरू र सरकारको आँखा नपुगेको ठाउँमा हाम्रो क्यामेरा पुर्याएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन बजाउन पनि नभुल्नुहोला भन्दै अब तपाईहरूलाई राख्दैछु यो भिडियो। नमस्कार, यतिखेर शिववचन अनलाइन टिभीबाट तपाईहरू यो दृश्य अवलोकन गरिरहनु भएको छ। यो काठमाडौँभित्रका केही दृश्यहरू आज कैद भएका छन्। काठमाडौँभित्र कस्तो कस्तो छ त, बाटो हिँड्दा कस्ता बाटोहरू छन्, बाटाका छेउमा भएका विभिन्न फोहोर मैला, बिग्रिएको बाटो अनि घर बनाउनलाई थुपारिएका अत्र तत्र छरिएका गिटी बालुवा ढुङ्गा इँटाहरू तपाईहरुको बीचमा यो राख्दै गर्दा तपाईहरूलाई पनि अचम्म लाग्न सक्छ। हामीले त फेसबुकको भित्ताहरूमा खुबै राम्रो काठमाडौँका विभिन्न तस्बिरहरू देखेका थियौँ। यो तस्बिर किन लुकेको छ? यो गल्ली हो, यो काठमाडौँको भित्री भाग हो। त्यसैले यहाँ सरकारको आँखा पुग्दैन, किनभने सरकार यो बाटो हुइकिनै पर्दैन। त्यसैले यो बाटोहरू बिग्रिएका छन्। यो बाटोको छेउछाउमा तपाईहरुले देख्नुभएको छ बिजुलीका तारहरू अत्र तत्र गाँठो परेका छन्, इँटाहरू बाटोमै थुपारिएको छ, सटरहरू रोडको छेउमै छ, भत्केका घरहरू अहिलेसम्म भत्काइसकेका छैनन्। भोलि सानो भूकम्प गयो भने पनि धेरै क्षति हुन सक्छ। सम्बन्धित निकाय बेखबर छ। त्यसैले तपाईहरूले सम्पूर्णले यो भिडियो सक्दो सेयर गरिदिनु होला सम्बन्धित निकायसम्म पुर्याउनका लागि। आज म यो बाटो हुँदै धेरै ठाउँहरू हुर्किएको थिएँ, त्यसैले यस्तो अवस्था देखेपछि भिडियो नबनाई बस्नै सकिनँ। देख्नुभएको छ बाटोहरू कस्ता छन्। हामीले धेरै फेसबुकको भित्ताहरूमा देखेका थियौँ काठमाडौँको चिल्ला सडक अनि छेउछाउमा रहेका ती बोट बिरुवा, त्यो पनि सरकारले राम्रो गरेको हो। त्यसको लागि हामीले सरकारलाई सल्युट गर्नुपर्छ। तर केही राम्रो काम गरेर देखाउने र धेरै कामहरू अत्र तत्र बनाएर छोड्ने काम भने सरकारले गर्नु हुँदैन भन्ने कुरा हो। निर्माण कार्य भइरहेको छ, तर धेरै लामो समयदेखि निर्माण कार्य चलिरहेको हुन्छ, तर सम्पन्न भने भएको देख्न पाइएन। कहिले देख्न पाइन्छ सुन्दर काठमाडौँ? ती काठमाडौँको भित्रभित्र पनि एकदम रमाइलो लाग्ने कहिले हुन्छ? यो सानो सानो खुड्किलाहरू कहिले बन्छ? सानो सानो खाल्टाहरू कहिले पुरिन्छ? हामीले त मात्र सरकारले नदेखेको कुरालाई जानकारी गराउने हो। हामी कसैका विरोधी होइनौँ, हामी व्यक्ति विरोधी पनि छैनौँ, हामी प्रवृत्ति विरोधी हौँ। हामीलाई कसैले गल्ती गरेको देख्दा देख्दै सपोर्ट गर्नु पनि छैन र कसैले गरेको राम्रो काम लुकाएर पछाडि पार्नु पनि छैन। हामी राम्रोलाई राम्रो भन्न सक्छौँ। तपाईहरुले देखिरहनु भएको छ यो बिजुलीको पोल। राम्रोलाई राम्रो भन्न सक्छौँ, नराम्रोलाई नराम्रो भन्ने आँट गर्न सक्छौँ, किनकि हामी कुनै पनि पार्टी र कुनै पनि व्यक्तिको पक्षमा छैनौँ। हामी यो राष्ट्रको पक्षमा छौँ, हामी नेपाल देशको पक्षमा छौँ, हामी राष्ट्रिय झन्डा बोक्छौँ, हामी यो देशलाई माया गर्छौँ। त्यसैले हामी यो देशमा भएको सानो सानो अन्यायका कुराहरू उठाउन तत्पर रहन्छौँ। तपाईहरुले देख्नुभएको छ पोलमा यो गज्याङ गुजुङ कहिले हट्छ? हट्न सुरु भयो भनेको हामीले धेरै भयो सुनेका र धेरै ठाउँमा हटी पनि सकेको छ। तर यी भित्रका यी बस्तीमा कहिले राम्रो हुन्छ र सरकारले कहिले राम्रो बनाउँछ? दुःख लाग्दो छ, किनभने यो भित्री मार्ग निकै रमणीय हुनुपर्थ्यो। पर्यटकको लागि पनि यो एउटा गन्तव्य स्थल बन्दै आएको ठाउँमा किन यस्तो गरिँदैछ, किन व्यवस्था गरिँदैछ? सम्बन्धित निकायले किन वास्ता गरेन भन्ने कुरा हो। हामीले मात्र यसको लागि बनाएका छौँ। न्यु रोड नजिक पुग्दैछौँ हामी। तपाईँहरूलाई कस्तो छ अवस्था, यहाँका व्यवस्थापन कस्तो छ, पार्किङको अवस्था कस्तो छ, तपाईँहरूलाई सकेसम्म काठमाडौँ घुमाउनेछौँ। आज तपाईँहरूलाई सकेसम्म काठमाडौँ घुमाउनेछौँ। पार्किङको व्यवस्था छैन, बिल्डिङहरू बनाउन दिएको छ, तर पार्किङको व्यवस्था खोइ सरकारको लापरवाही हो या मिचा प्रवृत्तिको पराकाष्ठ हो, तपाईँ हामीले बुझ्नु जरुरी छ। तपाईँहरू देख्नुहुन्छ बाइक पार्किङ यो विशाल छ। यहाँ मात्र होइन, न्यु रोड क्षेत्रमा बाइक पार्किङ गर्नलाई हम्बे हम्बे पर्छ। तपाईँ हामीलाई थाहा छ नै होला। र पार्किङ गरेको पैसा त तिर्नु पर्छ नै, तर तिर्दा पनि कहाँ सजिलो छ। ल हेर्नुहोस् त कति दुःख छ। यो कस्तो बजारको व्यवस्थापन गर्दैछ सरकार। के यही हो सरकारको नीति? यही हो लोकतन्त्रको मूल्य र मान्यता? के यही हो हामीले 10 वर्षे जनयुद्ध लडेर ल्याएको लोकतन्त्र? यही हो कि हामीले 62-63 को आन्दोलनमा 19 दिनसम्म रोडमा ढुङ्गा मुढा गरेर आफ्नो टाउको फुटाएर ल्याएको र बनाएको देश र बनाएको सरकार? के पाएका छौँ परिवर्तन? के देखेका छौँ परिवर्तन? हिजो र आजमा परिवर्तनका लागि लड्यौँ, तर परिवर्तन पाएका छैनौँ। न हामीले नीतिमा पायौँ, न विधिमा, न शासन त न सुशासन। के फरक भएको छ? फरक भएको छ त मात्र नेता धेरै भएका छन्। धेरैले हुइँ हुइँ हैकिने रातो बत्ती बल्ने गाडी चढ्न पाएका छन्। यही नै होइन र? तपाईँ हामीले देखेको काठमाडौँ र अहिलेको काठमाडौँ, 10 वर्ष अघिको काठमाडौँ र 10 वर्ष पछिको अहिलेको काठमाडौँ, अथवा 15 वर्ष पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँ।
कसरी ब्यान्ड हुन्छ सर हेर्नु, तार कसरी राखेको छ, यो तार चेन्ज गरिदियो भने कति राम्रो देख्छ यो। आम्मामामा, तारले कुरूप देखाएको छ कि हाम्रो काठमाडौँलाई।
हाइवे धेरै ठुलो भएको छ, रोडहरू बनाइएका छन्, सरकारले कामै गरेन भन्ने कुरा पनि होइन, तर जति गर्नुपर्ने छ त्यति फिटिकै गरेको छैन।
फेरि फोन आयो,
यो के हो? तपाईँहरूले देख्नुभएको छ यो गन्ज्याङ गुजुङ, यो विद्युतको अचम्म लाग्दैन? कुलमान सिंहले धेरै राम्रो काम गर्नुभएको छ र उहाँले 4 वर्ष कार्यकालमा सबै ठाउँमा गर्न पनि सक्नु भएन, तर उहाँले सुरुवात भने गरिदिनु भएको छ। त्यसको लागि कुलमान सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब आउने कार्यकारी प्रमुखले यस्ता विषयहरूमा ध्यान दिनु जरुरी ठान्दछौँ। र यो भिडभाड हुने ठाउँ, यो कोरोना चलिरहेको छ नेपालमा यतिखेर, र सामाजिक दूरी कायम गर्नुपर्छ भनेर यातायातमा पनि दुईटा सिटमा एकजनालाई धेरै भाडा तिर्न लगाएको छ सरकारले। तर यहाँ के छ यो सरकार? के यो दुईटा सिटमा बस्नुभन्दा टाढा लाग्छ तपाईँहरूलाई? यातायात व्यवस्थापनको यो सरकारले गरेको कार्यलाई हामीले समर्थन गरिरहेकै छौँ, तर पनि सरकारले त्यो ठाउँमा उठाएको कुराले जनता सर्वसाधारण त एउटा पीडामा परिरहेकै अवस्था छ। यातायातले चाहिँ 1.5%, 50% बढी भाडा तिरे लिएको छ र उहाँहरूले व्यवसाय चलाइरहनु भएको छ भने जस एकदम कमजोर छ उहाँलाई घर जानुपर्ने हुन्छ, काठमाडौँ आउनुपर्ने हुन्छ, त्यस्ता व्यक्तिहरूलाई अत्याधिक मार पनि परेको छ। मैले यो भिडियोको चाहिँ अगाडि नै तपाईँहरूलाई यो कुरा उठाइदिएको, किनभने यो विषय थिएन, तैपनि यो कुरा उठाउनु जरुर ठाने र उठाइदिएको छु भने हामी अहिले वीर हस्पिटल नजिक पुगेका छौँ।
टाइम लाग्छ।
तपाईँहरू धेरै वीर हस्पिटल जानुभएको थियो होला कुनै बेलामा, पार्किङ गर्नको लागि यहाँ पैसा तिर्नु पर्दैन थियो र यहाँ धेरै गाह्रो थियो, धेरै बेर रोक्न पनि पाइँदैन थियो। तर अहिले जब यहाँ पैसा उठाइँदैछ, जब यहाँ पार्किङको शुल्क लिँदैछ भने यहाँ पार्किङ फ्री भएको छ। दुईपट्टि लामा लस्कर रोडमा पार्किङ गर्नलाई यहाँ छुट दिएको छ। यो हेर्ने निकाय को हो त? यो कसले हेर्नुपर्ने हो? र यदि तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ र व्यवसायको लागि घर बनाउँदै हुनुहुन्छ भने व्यवसाय गर्ने व्यक्ति जसले घर निर्माण गर्छ त्यसले पार्किङको व्यवस्था गर्नुपर्ने सरकारको नीतिमा हामीले भएको जानकारी तपाईँहरू सबैलाई थाहा नै छ, हामीलाई पनि थोरै तिनो थाहा छ। तर वीर हस्पिटल अगाडिको यो हविगत सम्पूर्णलाई थाहा छ। रोड यस्तो छ हस्पिटल अगाडि, धुलो धुवाबाट मुक्त हुनुपर्ने हस्पिटल अगाडि रोडको अवस्था यस्तो छ। यो कुन निकायले हेर्नुपर्ने हो? सम्पूर्णलाई हामीले चनाको बनाउनका लागि हामीले यो भिडियो सक्दो सेयर गर्नुपर्छ। र लकडाउन लामो समय भयो, आज मैले काठमाडौँको विभिन्न ठाउँमा भिडियो खिचेको छु र यो भाग 1 हो भने भाग 2 पनि तपाईँहरूको बिचमा ल्याउने कोसिस गर्दैछु। सरकारले निकै राम्रो काम गरेको छ यहाँनिर, तपाईँहरूलाई हामीले नराम्रो काम मात्र देखाएका छैनौँ। रानी पोखरीलाई पुनः जीवित बनाएको छ। रानी पोखरी फेरि पहिलाको जस्तै रानी पोखरी बन्दैछ, त्यसको लागि सरकारलाई सल्युट गर्न चाहन्छु। भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्न भने नभुल्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहे। र अब भने म कार्यक्रमबाट बिदा माग्न गइरहेको छु। अन्तिमसम्म भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।